नमस्कार सम्पूर्णमा। अहिले चुनावको माहौल आउँदै गर्दाखेरि जताततै चाहिँ राजनीतिक घटनाहरू घटिरहेको छन्। कतै राम्रा राम्रा घटनाहरू घटिरहेका छन् भने कतै नराम्रा घटना घटिरहेका छन्। र अहिले यो सँगै हेर्ने हो भने देशव्यापी रूपमा अझ इन्टरनेसनल मिडिया, इन्डियाका मिडियाहरूले सुद्धा काङ्ग्रेसको बारेमा भिडियो हाल्न थालिसकेको छ। र 76 वर्षदेखि एउटा पार्टी चल्दै आएको जुन काङ्ग्रेस भनेर चिनिएको छ, यो सुद्धा गरी तेस्रो फुट रहेको छ काङ्ग्रेसको। र अहिले हेर्ने हो भने काङ्ग्रेस दुईटा पक्षमा विभाजन भएको क्लियरली रूपमा देख्न सकिन्छ। र एउटा पक्ष भनेको चाहिँ शेरबहादुर देउबाको पक्ष र अर्को भनेको गगन थापाको पक्ष देखिएको छ। र जुन अहिले काङ्ग्रेसको यो वाद विवाद आउँदै गर्दाखेरि चाहिँ आज निर्वाचन आयोगमा दुई पक्ष नै गएर चाहिँ म नै संवैधानिक हो भनेर आफआफ्नो तरिकाले चाहिँ वाद विवाद, आन्दोलन, कुराहरू, आवाजहरू उठाइरहेको देखिन्छ। र अब निर्वाचनबाट निर्णय के आउँछ त्यो आएपछि मात्रै थाहा हुन्छ। र यहाँ देउबा पक्षले के भनेका छन् भन्दाखेरि 885 महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर फिर्ता भएको छ भन्दै त्योसँगै दाबी गर्दै चाहिँ उनले आयोगमा कागजात पनि बुझाएका छन्। ल हेर्नुहोस् त। अनि फेरि उता हेर्ने हो भने गगन पक्षले चाहिँ होइन हामी नै संवैधानिक भनेर ढिट भएर चाहिँ बसिरहेको देखिन्छ। र अब यहाँ को सही को गलत त निर्वाचन आयोगबाट निर्णय अवश्य पनि आउनेछ। यदि केही गरी चाहिँ निर्वाचन आयोगबाट देउबा पक्षले भनेअनुसारको निर्णय नआएमा देशैभरि चाहिँ देशव्यापी रूपमा चाहिँ एकदम ठुलै आन्दोलन गर्ने खालको चाहिँ चेतावनी शुद्ध देउबा पक्षका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले निर्वाचन आयोगलाई नै दिएका छन्। ल हेर्नुहोस् त, अब यहाँ संवैधानिक असंवैधानिकको कुरा छैन। यदि देउबा पक्ष अनुसार चाहिँ नआएमा, निर्णय नआएमा चाहिँ पूर्णबहादुर खड्का जो छन् देउबा पक्षका कार्यवाहक सभापति, उनले चाहिँ पुरै देशव्यापी रूपमै आन्दोलन गर्ने भनिरहेका छन्। र अब यता निर्वाचन नजिक आउँदैछ, चुनाव नजिक आउँदैछ र यता भने काङ्ग्रेसको यो अवस्था छ। र यदि भोलि केही गरी निर्वाचनको डिसिजन जेसुकै आओस्, गगन पक्ष आओस् या शेरबहादुर पक्ष आओस्, भोलि अवश्य पनि यहाँ ठुलै चाहिँ राजनीतिक माहौल बिग्रिने, देशैमा चाहिँ आन्दोलन हुने अवस्था पनि सिर्जना हुने र भोलिको दिनमा केही गरी यो चुनाव पनि ढकेलिन सक्ने जस्तो देखिएको छ। र भने उता संसद पुनर्स्थापनको कुरा मुद्दाहरू त बसि नै रहेका छन्, निर्णय आएको छैन। र यसले भोलिको दिनमा जस्तो सुकै माहौल पनि सिर्जना गराउन सक्छ। र यहाँ सँगसँगै चाहिँ केपी ओलीले यो कुरालाई लिएर के पनि भनेको छन् भने यो किन यस्तो इन्टरनल कन्फ्लिक्ट आइरहेको छ, यो गराउने को छ, किनभने काङ्ग्रेस भनेको एक मात्रै हो भनेर भनिरहेका छन्। र यसबारे तपाईँहरू के भन्न चाहनुहुन्छ र निर्वाचन आयोगले कसको पक्षमा चाहिँ निर्णय ल्याउला, अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला। र फेरि पनि म तपाईँहरूको माझ चाहिँ छिटोभन्दा छिटो निर्वाचन आयोगले के निर्णय ल्याउँछ र म त्यो बारे पनि हाल्ने नै छु। त्यसैले हाम्रो च्यानलमा ट्युन भएर बस्नुहोला। आजको लागि भिडियो यति नै रहेको थियो। जय नेपाल।